नेपालको तराई क्षेत्रमा बसोबास गर्ने थारु समुदाय प्राकृतिक संसाधनसँग घनिष्ठ सम्बन्ध राख्छन्। उनीहरूको जीवनशैली र संस्कृतिमा नदी र माछाको ठूलो महत्त्व छ। यिनीहरू थारु माझी हुन्, जो पिँढी दर पिँढी नदीमा माछा मार्ने परम्परा निभाउँदै आएका छन्। जाल मार्ने कला र नदीसँगको सम्बन्ध उनीहरूको संस्कृतिको एक अभिन्न हिस्सा हो। थारु समुदायको इतिहाससँग जोडिएको माछा मार्ने परम्परा शताब्दीौं पुरानो छ। नदीमा माछा मार्नु मात्र जीविकोपार्जन नभई सामाजिक र धार्मिक संस्कारसँग पनि जोडिएको छ। नदी र माछा थारूहरूको जीवनको केन्द्र हो। उनीहरूको रीतिरिवाज र चाडपर्व नदीसँग सम्बन्धित छन्। जलदेवताको पूजा, माछाको संरक्षण र प्रकृतिसँग सहअस्तित्वका कथा यिनै परम्परामा लुकेका छन्। प्रदूषण, अवैध माछा मार्ने प्रवृत्ति र वातावरणीय परिवर्तनले थारु माझीहरूको परम्परागत जीविका सङ्कटमा परेको छ। यद्यपि उनीहरू अझै पनि प्राकृतिक स्रोतको संरक्षणमा अग्रसर छन्। थारु माझीहरूको माछा केवल खानाको स्रोत नभई सामाजिक सम्पर्क र आर्थिक सहयोगको माध्यम पनि हो। उनीहरूको प्रयासले तराईको नदी जीवन संरक्षणमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। थारु संस्कृतिविद अशोक थारूका अनुसार थारु माझीहरूको जीवनमा नदी, माछा र जाल केवल प्राकृतिक स्रोत मात्र होइन, सांस्कृतिक पहिचानको आधार पनि हो। हामी सबैले यो अमूल्य सम्पदा संरक्षण गर्न जिम्मेवार हुनुपर्छ।